शोभनीय हुँदैन। पुस्तक प्रकाशित भएको छ। तपाईँ प्रबुद्ध साथीहरूले अध्ययन गरेर नै यसको गुणदोषको सही पहिचान गर्नुहुनेछ। त्यसैले यसको गुणदोषका विषयमा म प्रवेश गर्न चाहन्न। म लेखक मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ युवा नै हुनुहुन्छ, तर निकै मेहनत गरेर पुस्तक तयार गर्नुभएको छ। यसका केही पक्षहरू जो अहिले आदरणीय प्रदीप गेवालीजीले, दुर्गा सुवेदीजीले र मनु मगाईजीले उठाउनु भएको छ, त्यसका केही प्रसङ्ग जो अस्पष्ट किताब पढ्दा लागेका छन् त्यसबारेमा मैले केही राख्ने प्रयत्न गर्नेछु। र म आफैले यो किताब पढ्दा मैले बुझेसम्म यसमा कतापट्टि फोकस गर्नु पर्ला अथवा म आफै के चाहन्थेँ होला भन्ने विषय मात्रै म थोरै प्रकाश पार्न चाहन्छु। व्यक्तिको जीवनी इतिहास लेख्नु र पढ्नुको म चाहिँ खासै अर्थ देख्दिनँ, किनकि अहिले विश्वमा 7 अर्ब मान्छे छन्। प्रत्येक मान्छेका आफ्नै क्षमता, प्रतिभा, योगदान हुन्छन्। हामी सबै विश्वका 7 अर्ब मान्छेबारे जानकारी राख्न सम्भव पनि हुँदैन र हामी चासो पनि राख्दैनौँ। तैपनि मान्छेका बारेमा हामीले किन पुस्तक जीवनीहरू लेख्छौँ र पढ्छौँ भन्दा मैले बुझेसम्म जो मान्छेले आफ्नो समकालीन जीवनका, विश्वका र समाजका, देशका जुन मूल मुद्दा, अन्तर्विरोध, समस्या हुन्छन् त्यो गाँठोलाई फुकाउनको निम्ति अलिकति पनि योगदान गर्छ भने त्यस्ता मान्छेको बारेमा मात्रै चासो राख्नु सान्दर्भिक हुन्छ, चासो राख्नुपर्छ। अन्यथा कसैले कसैप्रति चासो राख्नुपर्नेमा खासै कारण देख्दिनँ। क्षमता प्रतिभाका कुरा गर्नुहुन्छ भने विज्ञानले भन्छ सबै मान्छेका क्षमता प्रतिभा उत्तिकै हुन्छन्। आवाज आएन कि? त्यसैले कोही मान्छे अत्यन्त प्रतिभाशाली र कोही कम प्रतिभाशाली भन्ने हुँदैन। वैज्ञानिकहरूका पछिल्ला परीक्षणहरूले पनि के भन्छ भने समस्या चाहिँ हामीसँग भएका अन्तर्निहित क्षमता प्रतिभाको प्रयोग नै हामी गर्दैनौँ। एउटा औसत मान्छेले आफूमा अन्तर्निहित क्षमताको जम्मा 10% मात्रै उपयोग गर्छ अरे। 90% हामीमा अन्तर्निहित क्षमता उपयोग नभइकनै बित्छ। र जसलाई हामी अत्यन्त प्रतिभाशाली विशिष्ट व्यक्तित्वहरू, महान व्यक्तित्वहरू भन्छौँ, उनीहरूले 15-20% क्षमताको प्रयोग गर्दा हुन्छ सायद। त्यसैले उनीहरूलाई हामी प्रतिभाशाली भन्छौँ। त्यसो भएको हुनाले यहाँ व्यक्तिको क्षमताको प्रतिभाको कुरा चाहिँ होइन, हामी सबैमा उत्तिकै हुन्छ। जसलाई हामी अब अपाङ्ग भन्ने चलन छ, अहिले हामीले भिन्न रूपले क्षमतावान भन्ने गर्छौँ, त्यो सही हो, उहाँहरूको भिन्न रूपले क्षमता हुन्छ। त्यसैले मैले कसैको जीवनीबारे पढ्दा ध्यान दिनुपर्ने पक्ष के हो भने त्यसको क्षमता प्रतिभा कति थियो भनेर हेर्ने होइन। उसले आफू जन्मेको कालखण्डमा मानव जातिको निम्ति आफू बसेको जुन समाज र देश छ त्यसलाई उन्नयन गर्नुको निम्ति ऊ जन्मेको कालखण्डभन्दा मर्ने बेलासम्म एक कदम भए पनि अगाडि बढाउनको निम्ति योगदान गर्यो कि गरेन, केही गर्यो भने त्यसको सान्दर्भिकता हुन्छ। त्यसबारे रुचि राखेर त्यसबाट हामीले प्रेरणा लिएर आफूले पनि केही योगदान गर्ने कोसिस गर्नुपर्छ, अन्यथा केही पनि अर्थ हुँदैन। त्यसैले यस पुस्तकमा अनिलजीले मेरा व्यक्तिगत जीवनका कतिपय कुराहरू, मेरा पढाइ लेखाइका कुराहरू जुन राख्नुभएको छ, म त्यसलाई त्यति महत्त्व दिन चाहन्न, किनकि बोर्ड फर्स्ट त प्रत्येक वर्ष मान्छे बोर्ड फर्स्ट भइरहेको हुन्छ। आजकल केही वर्षदेखि बोर्ड फर्स्टको परिचय दिन छोडियो, धेरै अङ्क ल्याउनेको, धेरै प्रत्येक वर्ष मान्छे बोर्ड फर्स्ट भइरहेको हुन्छ, आफ्नो विषयमा दक्षता हासिल गरिरहेको हुन्छ। त्यसैले त्योभन्दा मुख्य पाटो भनेको समकालीन उसको समयमा उसले देश र जनता र समाज मानव जातिको निम्ति केही गर्यो कि गरेन, त्यसलाई केन्द्रमा राखेर नै कसैको मूल्याङ्कन गर्नु र त्यस्ता मान्छेहरूबारे मात्रै हामीले रुचि राख्नु र उनीहरूले सकारात्मक काम गरेका छन्, देश र समाजका लागि मानव जातिलाई के योगदान गरेका छन् भने तिनलाई हामीले सिक्ने कोसिस गर्नुपर्छ। त्यसैले मेरो विषयमा पनि हामी कुनै पनि बेला मर्न सक्छौँ मान्छे, हामी यो विश्व ब्रह्माण्डका एउटा कण मात्रै हौँ। 12.7 अर्ब वर्ष पहिले जुन महान धमाकाको रूपमा विश्व यो वर्तमान ब्रह्माण्डको उत्पत्ति भएको जुन मानिन्छ, त्यसपछि हेर्दा तपाईँ हामी सबै भनेका खालि त्यही पदार्थका भिन्न रूपहरू मात्रै हौँ, कणहरू, ब्रह्माण्डको हिसाबले एउटा कण मात्रै हौँ। त्यस हिसाबले हामी कुनै पनि बेला यो जुन भौतिक शरीर हामीले प्राप्त गरेका छौँ त्यो फेरि नष्ट भएर अर्को एनर्जीमा, शक्तिमा त्यो रूपान्तरण भएर जान्छ र म पनि अवश्य जान्छु। त्यसले मेरो चाहना चाहिँ के छ, मलाई कसरी तपाईँहरूले सम्झिनु होला भन्ने मेरो आग्रह के हो भने म अनिल थापाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले हुन त यो शीर्षक कसरी खोज्नुभयो, खालि लय मिलाउनलाई खोजिनु भयो कि जस्तो पनि लाग्छ, तर म उहाँलाई धन्यवाद किन चाहन्छु भने मेरो आफ्नै चाहना पनि मैले केही जीवनमा देश र समाजको निम्ति केही दिनुपर्छ भन्ने नै मेरो आदर्श हो। त्यसैले म अन्तिम कालसम्म म आर्यघाटमा पुग्छु अथवा दरौन्दीमा पुग्छु, कहाँ पुग्छु मलाई थाहा छैन, त्यति बेला पुग्ने बेलासम्म पनि यो जीवन गतिशील भइराखोस् र मानव जातिको निम्ति केही दिने केही गर्ने प्रयत्न गरिराखौँ भन्ने मात्रै मेरो चाहना। त्यस अर्थमा यो यात्रा चाहिँ अविराम यात्रा रहोस् भन्ने एउटा मेरो चाहना हो। त्यस हिसाबले मेरो उहाँले परिचय एउटा अविराम यात्रीको रूपमा स्थापित गरिदिन खोजिदिनु भएको हो भने उहाँलाई धन्यवाद छ। म पनि त्यो एउटा अविराम यात्रीको रूपमा मात्रै परिचित रहन चाहन्छु। सफल र असफल भन्ने कुरा त सापेक्ष कुराहरू हुन्। मान्छे पूर्ण रूपले सफल कोही पनि हुँदैन, पूर्ण रूपले असफल कोही पनि हुँदैन, आंशिक सफल आंशिक असफल हुने हो। र हामीले जुन एउटा तपाईँहरूले एउटा राजनीतिज्ञहरूलाई केही कार्यकारी पदहरूमा पुर्याउनुहुन्छ, जिम्मेवारीमा दिनुहुन्छ, त्यस क्रममा हामीले सफल असफल भन्ने गर्छौँ। त्यहाँ सफल असफल होइन, असल र खराब नै मुख्य कुरा हो। त्यसैले सफल हुनुभन्दा असल हुन राम्रो हो भन्ने म ठान्दछु। सकेसम्म सफल र असल दुइटै हुने राम्रो, त्यो नसक्दा बरु असफल हुने तर असल हुने सही हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो परिचय पनि सफलको रूपमा मान्छेको रूपमा भन्दा एउटा असल मान्छे जो असल हुने प्रयत्न गर्यो, निरन्तर यात्रामा लाग्यो, प्रयत्न गर्यो, त्यस अर्थमा बुझिदिनु हो भने म आभारी हुनेछु भन्ने मलाई लाग्छ। त्यस अर्थमा अनिलजीले जुन शब्दको प्रयोग गर्नुभएको छ म आभार व्यक्त गर्न चाहन्छु। अब मैले खालि एउटा तपाईँहरूलाई पुस्तक पढ्ने साथीहरूलाई कहाँ ध्यान आकर्षण गर्न चाहन्छु भने अनिलजीले अलि मेहनतै गरेर कतिपय म आफैले पनि बिर्सिसकेका कुराहरूलाई पनि उहाँले यहाँ अगाडि ल्याउनु भएको छ र कतिपय दस्तावेजहरू म आफैसँग थिएन, संयोगले यो एउटा डेरा सर्दाको पनि फाइदा हुँदो रहेछ। 5-6 वर्षसम्म एउटै डेराभित्र हालसालै डेरा सर्दा किताब सार्ने क्रममा हिसिलाजीले मेरो 34 सालको मेरो एउटा डायरी भेटाउनु भएछ र त्यो नै वास्तवमा अहिले दुर्गा सुवेदीले कुरा राख्नुभयो, मेरो जीवनको वास्तविक मोड लिएको वर्ष नै त्यही हो, 2034 साल, जति बेला म भारतमा सँगै उहाँ आर्किटेक्चर सकेर इन्जिनियरिङ सकेर पोस्ट ग्रेजुएट गर्नुको निम्ति दिल्ली आएको थिएँ र त्यही वर्ष आदरणीय दुर्गा सुवेदीजी जो विमान अपहरण काण्डमा भागलपुर जेलमा परेर त्यहाँबाट निस्किएर नेपाली विद्यार्थीहरूलाई खोज्दै आउनुभएको रहेछ र हाम्रो भेट भएको थियो। हो, त्यति बेलाकै प्रसङ्गमा मैले त्यो वर्ष डायरी लेखेको थिएँ र त्यो डायरी मैले लागेको त्यो हराइसक्यो भन्ने मैले ठानेको थिएँ, कता कता भेटिएछ र त्यसका केही प्रसङ्ग उहाँले अनिलजीले यहाँ राख्नुभएको छ। तीमध्येको यो किताबको सार तपाईँले हेर्नुभयो भने अथवा बाबुराम भन्ने व्यक्तिको तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने त्यही 2035 वैशाख 1 गते लेखिएको डायरी जो अनुसूची 8 मा उहाँले राख्नु भएको छ त्यो हेर्नुभयो भने मात्रै त्यसैको आँखामा त्यो कसीमा राखेर नै बाबुरामलाई तपाईँले हेर्नुभयो भने मात्रै उसको मूल्याङ्कन चाहिँ ठिक गर्न सकिन्छ भन्ने लाग्छ। अन्यथा अरू सबै मैले आफ्नो त बारे त बोल्ने कुरै बोल्नै हुँदैन र मैले बोलेको तपाईँले पताउनु पनि हुँदैन र तर अरू मान्छेले के भने भन्ने कुराको पनि कसैका आग्रह पूर्वाग्रह अनेक हुन सक्छन्, तर मेरै हस्ताक्षरमा लेखिएको 2035 साल वैशाख 1 गते लेखिएको डायरी उहाँले त्यसैको फोटो कपी नै यहाँ छाप्नु भएको छ। त्यति पढ्नुभयो भने मेरो 40 वर्षे राजनीतिक यात्रा मैले कहाँबाट सुरु गरेको थिएँ, कहाँ हुँदै अहिले म कहाँ पुगेको छु भन्ने कुरा बुझ्नलाई सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले त्यति बेला नै नयाँ वर्षको बेलामा आफ्नो एउटा प्रतिबद्धता लेख्नुपर्छ, जीवनको लक्ष्यबारे लेख्नुपर्छ भन्ने गरिन्थ्यो। हामी त्यति बेला नेपोलियन हिल, एन्ड्रु कार्नेगी जस्ता मानिसहरूका पुस्तकहरू पढ्थ्यौँ र त्यसैबाट प्रभावित भएर मैले पनि आफ्नो जीवनको लक्ष्य भन्ने त्यहाँ लेखेको थिएँ। र पहिलो वाक्य नै यहाँ छ, जीवनको लक्ष्य यहाँ लेखिएको छ, संसारमा शाश्वत सत्य पत्ता लगाउन र सत्य र न्यायको स्थापना गर्न प्रयत्नशील रहने। मेरो जीवनको लक्ष्य यही थियो। शाश्वत सत्य अर्थात् युनिभर्सल ट्रुथ पत्ता लगाउनको निम्ति प्रयत्नशील रहने। यो विश्व के हो, यसका विकासका नियमहरू के हुन्, यो यथार्थता के हो, धर्मशास्त्र, दर्शन अनेक विचारले, विभिन्न विचारहरूले विभिन्न थोक भनेको छ, तर यथार्थमा सत्य केही त होला नि। त्यो युनिभर्सल ट्रुथ के हो, सत्य के हो यो विश्वको र आफ्नो जीवनको, त्यसलाई बुझ्ने एउटा प्रयत्न गर्ने। र दोस्रो कुरा, त्यो मात्रै गर्दाखेरि त फेरि ऋषिमुनि जस्तो तपस्या गरेर बस्ने अथवा वैज्ञानिक जस्तो प्रयोगशाला मात्रै लाग्ने पनि हुनसक्छ। तर अर्को पाटो फेरि म एउटा गाउँले परिवेशबाट आएको मान्छे पनि भएको हुनाले त्यो सत्य अन्वेषणको सँगसँगै सत्य र न्याय स्थापित गर्न पनि प्रयत्नशील गर्ने भने दुईवटा लक्ष्य मैले राखेको छु। एउटा त शाश्वत सत्य, युनिभर्सल ट्रुथ खोज्ने, दोस्रो सत्य र न्यायलाई स्थापित गर्न। यो समाजमा सत्य स्थापित छैन, असत्यको नै अक्सर जित हुने गर्छ र न्याय पनि स्थापित छैन, अन्याय नै प्राय स्थापित हुने गरेको छ। त्यसले सत्य र न्याय स्थापित गर्न प्रयत्न गर्ने, यसलाई मैले आफ्नो लक्ष्य बनाएको थिएँ। आजभन्दा 40 वर्ष, 2035 साल जति बेला म 24 वर्षको एउटा भर्खरको युवा थिएँ, म अहिलेसम्म त्यही बाटोमा मैले हिँड्ने प्रयत्न गरेको छु। र त्यही डायरीमा मैले अब आफ्नो नेपालको निम्ति विश्वलाई नै एउटा कार्यक्षेत्र बनाउने र नेपाललाई त्यो कार्यक्षेत्र एउटा इकाइ बनाउने भन्ने कुरा मैले त्यहाँ गरेको छु। र त्यसभित्र नेपालभित्र मुख्य समस्या के त भन्दा सामन्तवाद, सामन्तवाद र त्यसको पृष्ठपोषक राजतन्त्र नेपालभित्रका अन्याय र असत्य आचरणको मूल कारण भएकोले यसको विनाश गरेर मानव मात्रामा समानता र न्याय काम गर्ने व्यवस्था स्थापना गर्न आफ्नो अग्रिम भूमिका हुनेछ। त्यसले मेरो 40 वर्षको इतिहास यही हो। म किन अब प्रदीपले त्यहाँ सोध्नु भएको छ, त्यसो भनेपछि यसको बाटो के त भने मैले त्यहाँ अर्को पछाडिपट्टि भनेको छु, मेरो लक्ष्य नेपालमा सामन्तवाद र राजतन्त्र मेरो जीवनकालको लक्ष्य, यसलाई अन्त्य गर्ने हुन्छ र यसलाई प्राप्त गर्ने बाटो भनेर मैले यसलाई प्राप्त गर्ने बाटो मार्क्सवाद हुनेछ भनेर मैले यहाँ भनेको छु। त्यसैले मैले त्यति बेला नै मैले आफ्नो किटान त्यसरी गरेको छु। र अहिले उहाँले ठिकै प्रश्न उठाउनु भएको छ, त्यसो भनेर सुरु गरेको मान्छे जति बेला म त्यति बेला कम्युनिस्ट पार्टीमा थिइनँ, दुर्गाजीले सही भन्नुभयो, किन म आफै एउटा खोजीमा थिएँ। बीपी कोइराला त्यही वर्ष मात्रै जेलबाट छुटेर दिल्ली गएको बेलामा भेट्ने मैले उहाँलाई अवसर पाएको थिएँ त्यही 34 सालमा नै। र पुष्पलाललाई त मैले भेट्न पाइनँ, त्यो डायरीको पानो पनि उहाँले यहाँ छाप्नु भएको छ। र अरू विभिन्न नेताहरूलाई भेट्दै जाने क्रममा मेरो आफ्नो सोच र मार्क्सवादी तरिकाले सायद अगाडि बढ्नुपर्छ, किनकि मार्क्सवादको जुन बुद्धि तत्त्व द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद हो, यो चाहिँ सापेक्ष रूपले अरूभन्दा सही छ। त्यसमा टेकेर विश्व ब्रह्माण्डलाई बुझ्ने, समाजलाई बुझ्ने, सत्यलाई अन्वेषण गर्ने प्रयत्न गर्नुपर्छ। सँगसँगै नेपाली समाजलाई बदल्ने र सत्य र न्याय स्थापित गर्ने कोसिस गर्नुपर्छ भन्ने एउटा प्रारम्भिक निष्कर्ष मेरो त्यो थियो। त्यसैले पछि मात्रै म त्यसको 2-3 वर्षपछि मात्रै, यो 34 सालको कुरो थियो, त्यो 37 सालमा मात्रै म कम्युनिस्ट पार्टीमा मैले प्रवेश गरेको थिएँ। त्यसैले म आफ्नै स्वेच्छाले प्रवेश गरेको मान्छे थिएँ। र यहीँनिर प्रदीपले त्यसो आफै सचेतन ढङ्गले मार्क्सवादी बाटोलाई पक्रेर त्यही बाटोलाई एउटा साधन बनाएर, तर मेरो साध्यता मैले त्यति बेला राजतन्त्रको अन्त्य गर्ने, उन्नत समाज स्थापना गर्ने, सत्य र न्याय स्थापित गर्ने साध्य, तर साधन चाहिँ मार्क्सवाद, पार्टी चाहिँ एउटा साधन भनेर लिएको हुनाले मैले त्यस अर्थमा मार्क्सवादलाई मैले लिएकै हो। तर मैले शब्द तपाईँले के ख्याल गरिदिनु होला भने मैले मार्क्सवाद मात्रै भनेको छु, त्यहाँ लेनिनवाद, माओवाद, स्टालिनवाद आदि मैले भनेको छैन। यसको सँगसँगै त्यहीँनिर त्यहीमा पनि मैले के भनेको छु भने तपाईँले साथीहरूले त्यहाँ पढिदिनु होला, मार्क्सवाद सम्मत हुनेछन् र मार्क्सवादलाई पनि आवश्यकता अनुसार र सम्भव भएसम्म अरू प्रगतिशील बनाउने प्रयत्न भने हुनेछ भनेर मैले त्यही डायरीमा लेखेको छु।
किन मार्क्सवादको जुन ढङ्गको प्रयोग भएको छ, मैले त्यति बेला पढेको मार्क्सवाद खालि स्टालिनको पालामा जुन खालको भ्रष्टीकरण भएको थियो, मार्क्सवादलाई चाहिँ एउटा स्टालिनवादको रूपमा प्रयोग गरिँदै आएको थियो विश्वभरि नै। त्यसैले त्यो स्टालिनवाद चाहिँ सही अर्थमा मार्क्सवादको एउटा भ्रष्टीकरण थियो भन्ने मेरो चाहिँ बुझाइ थियो। त्यसैले म कम्युनिस्ट पार्टीमा लागेँ, किन लागेँ भने बीपी कोइरालाले राजतन्त्रसँग लड्ने बाटो छोडिदिइसक्नु भएको थियो। हाम्रो दुर्गाजी, प्रदीपजीहरू हामी रातारात रातभर त्यहाँ बसेर हामी बहस गर्ने गर्थ्यौँ र त्यस क्रममा कमसेकम कम्युनिस्टहरूले राजतन्त्रको अन्त्य गर्ने कुरा गरेका थिए, सामन्तवादको अन्त्य गर्ने कुरा गरेका थिए। त्यसले काङ्ग्रेसभन्दा कम्युनिस्ट चाहिँ बरु अलि प्रगतिशील रहेछ भनेर म कम्युनिस्ट पार्टीपट्टि आकर्षित भएको थिएँ। तर कम्युनिस्ट पार्टीमा आकर्षित हुँदाखेरि पनि त्यति बेलाको चाहिँ कम्युनिस्ट पार्टीले मार्क्सवादलाई भन्दा पनि स्टालिनको पालामा भ्रष्टीकृत भएको मार्क्सवादलाई जसरी विश्वव्यापी रूपमा प्रयोग गर्दै आइरहेको थियो त्यो चाहिँ फेरि ठिक छैन भन्ने पनि मेरो त्यति बेलादेखि बुझाइ थियो। त्यसैले त्यसलाई नै लक्षित गर्दै यसलाई पनि सम्भव भएसम्म आवश्यकता अनुसार अझ प्रगतिशील बनाउने मेरो प्रयत्न हुन्छ भनेको थिएँ। म भर्खर 24 वर्षको युवा थिएँ, मैले सक्ने कुरो त थिएन, एउटा सानो मान्छेले ठुलो कुरा मैले गरेको थिएँ। तर त्यति बेला पनि म सचेत थिएँ, जुन ढङ्गले मार्क्सवादको नाउँमा भ्रष्टीकरण भइरहेको छ त्यसलाई सच्याएर जानुपर्छ भन्ने मेरो बुझाइ थियो। र पछि त्यही क्रममा हामीले बहुदलीय व्यवस्थाको अन्त्यपछि फेरि पनि राजतन्त्र अन्त्य भएन, राजतन्त्र अन्त्य गर्नको निम्ति जनयुद्ध आवश्यक छ भनेरै हामीले अगाडि बढ्यौँ। र जनयुद्धलाई अगाडि बढाउनुको निम्ति माओवादलाई हामीले किन अपनाउनु उपयुक्त हामीले ठान्यौँ भने त्यति बेला कम्युनिस्ट धारको चाहिँ सबभन्दा रेडिकल धारै माओवाद थियो। माओले जुन चिनमा छापामारी युद्ध लगायतका टेक्निकहरू मार्फत अथवा गाउँले जनतालाई जागृत बनाएर त्यहाँको सामन्तवादका विरुद्ध लड्ने जुन बाटो लिएका थिए, नेपालको सन्दर्भमा पनि राजतन्त्र र गाउँ प्रधान भएको देशमा गाउँले जनतालाई, उत्पीडित जनतालाई जगाएर नै यहाँ राजतन्त्रको अन्त्य गर्ने, सामन्तवाद अन्त्य गर्न सकिन्छ भनेर माओवादको हतियार त्यहाँ हामीले अपनाएकै थियौँ। तर एउटा बिन्दुमा पुगिसकेपछि फेरि नेपालको भूराजनीतिक कारणले गर्दा त्यही बाटोबाट गएर मात्रै पुनः सत्ता प्राप्त गर्ने, चीनको जस्तै पूर्ण रूपले सत्ता प्राप्त गर्न सम्भव हुँदैन थियो। त्यसैले गर्दा हामीले बाटो फेरेकै हो। 57-58 सालपछि अब लोकतान्त्रिक गणतन्त्रको नारा लिएर संसदवादी शक्तिहरूसँग सहकार्य गरेर राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने बाटोमा गएकै हो र त्यही विषयमा नै हाम्रो मुख्य अन्तर्विरोध भएको हो। यहाँ विस्तारसँग अनिलजीले राख्नु भएको छ, प्रचण्ड बाबुराम भनेर राख्नु भएको छ, अथवा प्रचण्ड बाबुरामको द्वन्द्व त्यो थिएन। वास्तवमा त्यो मार्क्सवादलाई आजको चाहिँ परिस्थिति अनुसार नयाँ ढङ्गले कसरी लाने, त्यो स्टालिनवादको रूपमा जुन प्रयोग भएको छ स्टालिनवाद होइन, सही मार्क्सवादको चाहिँ सारतत्व अनुरूप कसरी नयाँ ढङ्गले विकसित गर्ने भन्ने एउटा पाटो। अर्को नेपालको सन्दर्भमा अब राजतन्त्रलाई अन्त्य गर्ने नै कार्यदिशा चाहिँ हुनुपर्छ र अरू ढङ्गले चाहिँ फेरि राजासँग सम्झौता गरेर जाने बाटो चाहिँ उपयुक्त हुँदैन भन्ने क्रममा नै हाम्रो मुख्य बहस केन्द्रित थियो। एउटा मार्क्सवादका आधारभूत बुद्धि कुरालाई समात्ने, स्टालिनवादी जुन भ्रष्टीकरण छ त्यसलाई परित्याग गर्ने विषय सैद्धान्तिक रूपमा, र दोस्रो कुरा चाहिँ राजनीतिक रूपमा चाहिँ राजतन्त्रको अन्त्य गर्ने कार्यदिशालाई मुख्य बनाउनुपर्छ र कुनै पनि बहानामा राजतन्त्रसँग सम्झौता गर्ने बाटो लिनुहुन्न भने यी दुईटा मुद्दा नै प्रचण्डजीसँगको 10 वर्ष जनयुद्धभरि निरन्तर भएको सङ्घर्षको विषय थियो। र त्यही क्रममा विभिन्न घटनाहरूबाट म त्यतातिर जान्न, यो नयाँ कुरा होइन, धेरै आइसकेकै छ। खालि अब अलिकति बढी आधिकारिकता साथ यस पुस्तकले मैले पनि भनेको भनेर कतिपय मान्छेहरूले बढी आधिकारिक बनाउन सक्छन्, तर यी भित्रका अन्य कुराहरू, अन्तरसङ्घर्षका कुराहरू यी नयाँ कुरा होइन, आइसकेकै विषय हुन्। खालि प्रश्न के मात्रै हो भने यसमा कतिपय साथीले बाबुराम र प्रचण्डको झगडा भन्ने अर्थमा कैयौँले बुझ्ने जुन गर्नुहुन्छ त्यो चाहिँ थिएन। त्यसले मैले अनिलजीलाई पटक पटक भने कृपया तपाईँले त्यसरी चाहिँ प्रस्तुत नगरिदिनु होला, बरु तथ्यले कहीँ तपाईँलाई अन्यथा लाग्छ भने सोध्नु होला भनेको थिएँ। र यहीँनिर मैले एउटा कुरा पनि भनिहालौँ, र यो किताब चाहिँ मैले पार्टी छोडिसकेपछि लेखिएको भन्ने भनाइ होइन। अनिलजीले म प्रधानमन्त्री भएकै बेलामा 1969 सालकै यही दसैँ आसपास कुनै बेला हो आएर उहाँले म यस्तो किताब लेख्ने कोसिस प्रयत्न गर्दैछु, के गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। र सुरुमा नै मैले उहाँलाई भने म व्यक्तिमाथि केन्द्रित भएर भने नलेख्नु होला, त्यसो आवश्यकता छैन। यो समकालीन समाजसँग जोडेर लेख्नुहुन्छ भने म जुन कालखण्डमा हुर्किएँ, दोस्रो विश्वयुद्धपछिको परिस्थिति हुँदै 21औँ शताब्दीको जुन अहिलेको सुरुवातको अवस्था छ त्योसँग जोडेर घटनाक्रमलाई जोडेर लेख्नुहुन्छ भने लेख्नुहोस्, मेरो सहयोग रहन्छ। तर व्यक्तिगत जीवनमा मात्रै केन्द्रित हो भने त्यसो अर्थ रहेन भने है। उहाँले भन्नुभयो म आफै समाजशास्त्रको विद्यार्थी, मेरो एउटा व्यक्तिगत कुराहरूसँग मलाई त्यति चासो छैन, मैले समकालीन विश्व र समकालीन नेपालमा आधारित भएरै लेख्छु भनेपछि हुन्छ मैले भनेको थिएँ। त्यसैले यो किताब अहिले होइन, आजभन्दा 4 वर्ष पहिले नै उहाँले सुरुवात गर्नुभएको थियो र उहाँ आफैले धेरै अनुसन्धान गरेर धेरै मान्छेहरूसँग चेक गरेर लेख्नुभएको छ। मसँग मात्रै होइन, मैले भनेर लेखेको होइन, कहीँ साथीले फेरि मैले लेखाएको चाहिँ भन्नु पर्यो, त्यस्तो होइन। उहाँले प्रचण्डजीको नै अन्तर्वार्ता लिनुभएको छ, मोहन वैद्यजीको अन्तर्वार्ता लिनुभएको छ, अरू थुप्रै साथीहरूको चाहिँ लिएर उहाँले लेख्नु भएको छ। त्यस कारण मेरो कुनै पनि प्रकारको हात होइन। यो घोस्ट राइटिङको जुन अहिले चलन छ नि, कैयौँ मान्छेहरूले चाहिँ आफ्नै जीवनी चाहिँ अरू कसैबाट लेखाएर चाहिँ गर्ने, बिल्कुल त्यस्तो चाहिँ होइन। त्यो हाम्रो अनिलजीमाथि चाहिँ ठुलो अन्याय चाहिँ हुन्छ, त्यसो गरिनु हुँदैन। उहाँ आफै एउटा सक्षम पत्रकार हो, त्यो होइन। मैले भन्नु खोजेको कुरा के हो भने यहाँ आएका कुराहरू अन्तरसङ्घर्षका कुराहरू चाहिँ प्रचण्ड बाबुरामका कुरा होइन। यी सैद्धान्तिक एउटा त मार्क्सवादलाई बुझ्ने, एउटा स्टालिनवादलाई समात्ने कि मार्क्सवादलाई समात्ने भन्ने विषयको एउटा प्रश्न, र अर्को चाहिँ नेपालमा तत्काल लोकतान्त्रिक गणतन्त्रलाई कार्यनीति बनाएर जाने कि नजाने भन्ने दोस्रो प्रश्न। यी दुईटा प्रश्नमा नै हाम्रा अन्तरसङ्घर्ष थिए। अहिले मलाई खुसी छ, लोकतान्त्रिक गणतन्त्रसम्म हामी पुग्यौँ। म प्रदीप गेवालीलाई धन्यवाद दिन चाहन्छु। हामीले भएरै संयुक्त रूपले यहाँ ल्यायौँ। कमसेकम उहाँ जस्तो एउटा मित्रले पनि यत्रो सार्वजनिक सभामा त्यसलाई चाहिँ यहाँ सार्वजनिक गरिदिनु भयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र म यस सन्दर्भमा मेरो आग्रह चाहिँ फेरि तपाईँहरूलाई के छ भने, कतिपय कुराहरू म एउटा प्रमुख कार्यकारी पदमा पुगेँ, पार्टीको पनि महत्त्वपूर्ण ठाउँमा रहेँ, त्यसैले अब अहिले नै सायद भन्ने बेला पनि भएका छैनन्, कैयौँ बिस्तारै उद्घाटन हुँदै जानेछन्। तर कैयौँ कुराहरू चाहिँ अनिलजीले अलि सोधखोज गरे केही नयाँ कुराहरू चाहिँ ल्याउनु भएको छ। माओवादी आन्दोलनकै विषयमा, प्रचण्ड बाबुरामहरूकै विषयमा र पहिले तपाईँले सुन्नुभएका थाहा पाएका भन्दा कतिपय नयाँ कुराहरू पनि उहाँले यहाँ राख्नु भएको छ। तपाईँ आफैले नै किताबबाट त्यो खोजेर चाहिँ पत्ता लगाउनुहुनेछ, मैले नै भन्नु त्यति उपयुक्त हुँदैन। त्यस अर्थमा म आफूले धेरै हिजोका राज्यका गोपनीयताको कुरा त मैले गर्नै हुँदैन, मैले शपथ ग्रहण गरेको मान्छे र पार्टीकै पनि कैयौँ कुराहरू मैले अहिले आफू जिउँदो छौन्जेल मैले भन्नु पनि हुँदैन। तर अनुसन्धानकर्ताहरूले विभिन्न ढङ्गले बुझेर ल्याउने कुरा बेग्लै पाटो हो। यस किताबमा अनिलजीले निकै मेहनत गरेर कतिपय तथ्यहरू नै हुन् ती, त्यस कारण मैले अन्त्यमा उहाँले राखेको कुरा तथ्य हुन्सम्म मैले भनेको छु। अन्त्यमा के बोल्दै भन्नुभयो उहाँले, मैले त्यस कारण उहाँले ल्याएका तथ्य चाहिँ हुन्, तर व्याख्या विश्लेषण चाहिँ उहाँको हो भन्ने कुरा मैले अन्त्यमा भनेको छु। त्यसैले मलाई यसमा विषय के भन्न चाहन्छु भने, मैले जुन ढङ्गले 34 सालमा यो यात्रा गरेँ, त्यति बेला म काङ्ग्रेस कम्युनिस्ट केही पनि थिएन। मानव जातिको सेवाको निम्ति र नेपालमा राजतन्त्रको अन्त्य गरेर एउटा समुन्नत समाज निर्माण गर्ने अभियानमा म अगाडि बढेको थिएँ। त्यस क्रममा मार्क्सवादले एउटा हतियारको रूपमा, टुलको रूपमा हामीले प्रयोग गरेकै हो। पछि अन्त त्यसको चाहिँ पछिल्लो रूप, रेडिकल रूप माओवादलाई पनि प्रयोग गरेकै हो। र अहिले यहाँसम्म आइसकेपछि लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि संविधान सभाबाट संविधान जारी गरेर लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया पुरा गरिसकेपछि अब नेपाल अर्को चरणमा प्रवेश गरेको छ। अर्को चरणमा जानको निम्ति त्यही मात्रै सैद्धान्तिक आधार पूर्ण हुँदैन भन्ने निष्कर्षमा पुगेकै। अब यही क्रममा प्रदीप गेवालीले महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न उठाउनुभयो, कतै यो फेरि एन्ड अफ हिस्ट्री, एउटा विचारधाराकै अन्त्य भन्नेतिर गएको हो कि, मार्क्सवादका आधारभूत प्रस्तावनालाई छोडिदिएको हो कि, वैज्ञानिक र दार्शनिक जुन प्रस्तावनाहरू छन् त्यसलाई सबैले छोडेको हो कि भन्ने प्रश्न गर्नुहुन्छ। त्यो बिल्कुल होइन। नयाँ शक्ति नेपालले यो छलफलको निम्ति नयाँ शक्तिका आधार तत्त्व भन्ने जुन दस्तावेज हामीले पारित गरेका छौँ भेलाबाट, यो छापिँदैछ, केही दिन बाहिर आउँछ। त्यहाँ तपाईँले हेर्नुभयो भने हामीले द्वन्द्वात्मक भौतिकवादको समृद्धिकरण भनेका छौँ। हामी मार्क्सवादी शब्द किन हामीले प्रयोग गर्न नचाहेको, मैले किन प्रयोग गर्न नचाहेको भने मार्क्स आफै एउटा महान चिन्तक र विचारक हुनुहुन्थ्यो। उहाँले द्वन्द्ववाद र भौतिकवादका प्रवर्गहरूलाई जोडेर द्वन्द्वात्मक भौतिकवादको आविष्कार गर्न अग्रणी भूमिका पनि खेल्नु भएकै हो। तर त्यो विचारलाई प्रयोग गर्ने क्रममा, त्यो दर्शनलाई प्रयोग गर्ने क्रममा पछि जसरी भ्रष्टीकरण भयो, अहिले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा मार्क्सले जुन कुरो त्यहाँ अगाडि सार्नुभएको थियो, द्वन्द्वात्मक भौतिकवादले विश्वलाई हेर्ने र समाजलाई हेर्ने जुन एउटा नियमको प्रतिपादन गर्नुभएको थियो, त्यो बुझिँदैन। त्यसो भएको हुनाले पनि समयअनुसार चाहिँ हामीले नामाकरण रूप चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। मुख्य कुरो भनेको सार तत्त्व हो, विश्व ब्रह्माण्डको विकासको नियम र समाजको विकासको नियमलाई पक्रने हो। त्यसको नाम भनेको त मान्छेले राखिदिए, जे पनि नाम राखिदिए हुन्छ। त्यसले हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट भन्ने नाम राखेर बस्नुपर्छ भन्ने हुँदैन दर्शन र विज्ञान। त्यसै आधारभूत कुरा पक्रने हो। त्यसै भएको हुनाले हामीले द्वन्द्वात्मक भौतिकवादको समृद्धिकरण नै हाम्रो चाहिँ दर्शन हुन्छ हामीले भनेका छौँ। र हामी जाने अन्तिम गन्तव्य चाहिँ अब यो वैज्ञानिक समाजवाद कि प्रजातान्त्रिक समाजवाद भन्ने कुरा प्रदीपजीले, दुर्गाजीले जुन कुरा राख्नुभयो त्यसमा पनि हामी के भन्यौँ, त्योभन्दा पनि माथि जानुपर्छ। किनकि त्यसको नाउँमा जे प्रयोग गरियो, प्रजातान्त्रिक समाजवादको नाउँमा पनि वास्तवमा उदारवादकै प्रयोग भइरहेछ, बीपीले अथवा अरू समाजवादी डेमोक्रेटिक सोसियलिस्टहरूले जे प्रयोग गरे विश्वमा र सुरुमा जे भने अहिले त्यो प्रयोग भइरहेको छैन। अहिलेको नेपाली काङ्ग्रेसले आफूले प्रजातान्त्रिक समाजवादी भने पनि व्यवहारमा उसले पुरै नाङ्गो उदारवाद र नवउदारवादकै उसले प्रयोग गरिरहेको छ। खास गरी रामशरण महतजीले जुन नीति अगाडि सार्नुभयो त्यसैमा आधारित भएर जुन नीति नेपाली काङ्ग्रेस अहिले लिन्छ त्यसमा चाहिँ समाजवादको कुनै पनि गन्ध त्यहाँनिर छैन। त्यस अर्थमा प्रजातान्त्रिक समाजवाद खालि त्यो नवउदारवादलाई एउटा चोख्याउने खोल जस्तो मात्रै त्यो बनेको छ। त्यही अर्कोपट्टि वैज्ञानिक समाजवाद भन्ने शब्द पनि स्टालिनवाद अत्यन्त राज्यले सबै थोक नियन्त्रणमा राख्ने, मान्छेको निजत्व, स्वतन्त्रता सबै खोजिदिने, त यस्तो बन्द धोकावादी खालको जुन संरचनालाई वैज्ञानिक समाजवाद भनियो, जुन अथवा स्टालिनको पालादेखि प्रयोग भयो र त्यसले पनि अब सही भाव चाहिँ अहिले दिँदैन। त्यस अर्थमा हामीले प्रजातान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवाद भनेर मात्र पुग्दैन, त्योभन्दा माथि उठेर हामी उदारवादी अथवा व्यक्तिको स्वतन्त्रता र निजत्वलाई नै सबै थोक भन्ने, बजारलाई सबै थोक भन्ने मान्यता पनि होइन, राज्यले सबै थोक नियन्त्रणमा लिनुपर्छ, व्यक्तिकै होइन, समाज र सामूहिकता सबै थोक भन्ने अर्को एकाङ्कीवादमा पनि हामी फस्नु हुँदैन र हामी यस्तो एउटा समुन्नत समाजवादको मोडेलको विकास गर्नुपर्छ जसले व्यक्तिको चाहिँ निजत्व, स्वतन्त्रता, स्वत्वको पनि सम्मान गर्छ, तर सँगसँगै मानिस एउटा सामाजिक प्राणी भएको हुनाले सामूहिकताको पनि प्रवर्धन गर्छ। त्यस्तो उन्नत प्रकारको चाहिँ एउटा समाजवादको खोजी हामीले गर्नुपर्छ। त्यसको चाहिँ वैचारिक आधार भनेको द्वन्द्वात्मक भौतिकवादको समृद्धिकरण, जो पछिल्ला ज्ञान र विज्ञानले पत्ता लगाएका नयाँ नयाँ नियमहरू छन्, जस्तै चाहिँ त्यति बेला द्वन्द्वात्मक भौतिकवाद भन्दा खालि न्युटनको विज्ञान मात्रै थियो, त्यति बेला आइन्स्टाइनको विज्ञान पनि आएको थिएन, क्वान्टम मेकानिक्स पनि आएको थिएन र यो स्टेफेन हकिङहरूका पछिल्ला विज्ञानका नियमहरू पनि आइसकेका थिएनन् भने सामाजिक क्षेत्रमा पनि यो अहिले जुन सोसियल एन्थ्रोपोलोजीका पछिल्ला आविष्कारहरू जुन भएका छन्, ह्युमन जेनोमहरूको जुन खाले मापन भएको छ, यो ह्युमन साइकोलोजीहरूको चाहिँ जुन खालका नियमहरू चाहिँ उद्घाटित भएका छन्, त्यो त्यति बेला मार्क्स र एङ्गल्सको पालामा ती कुनै पनि प्राप्त थिएन। त्यसैले द्वन्द्वात्मक भौतिकवादलाई पनि अहिलेको पछिल्लो ज्ञान र विज्ञानको आविष्कार अनुसार समृद्ध गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसैले प्रदीपजीले भन्नुभयो जस्तै कहीँ कतै यो हन्टिङटन र फुकुयामाले भने जस्तो विचारधाराको अन्त्य भन्न खोजेको कि भन्ने होइन, विचारधाराको अन्त्य कहिले पनि हुँदैन। जबसम्म मान्छे रहन्छ, मान्छे एउटा चाहिँ चेतनशील प्राणी, एउटा विवेकशील प्राणीको रूपमा रहिराख्छ, त्यति बेलासम्म विचार भन्ने हुन्छ। विचारधारा भनेकै समाज विकासको गतिको नियमलाई बुझ्ने प्रक्रिया हो। त्यसैले विकासको नियम नै एउटा विचारधारा भएको हुनाले त्योभन्दा बाहिर गएर कसैले दुनियाँमा केही पनि गर्नै सक्दैन। तर एकचोटि प्रतिपादित भएको विचार सधैँको निम्ति अपरिमित भइराख्छ भन्नु त्यो चाहिँ दर्शन हुँदैन, विज्ञान हुँदैन, त्यो धर्मशास्त्र हुन्छ। धर्मशास्त्र मात्रै कहिले पनि बदलिँदैन, कमा र फुलस्टप मात्रै बदलिँदैन, तर विचार र विज्ञान समयअनुसार त्यो विकसित हुँदै जान्छ। त्यस अर्थमा चाहिँ हामीले आवश्यकता अनुसार त्यसको खोल फ्याँक्न तयार हुनुपर्छ, तर गुदीलाई समात्नुपर्छ, मुख्य कुरा त्यो हो। त्यसैले हामीले मार्क्सवादको गुदी द्वन्द्वात्मक भौतिकवादलाई समात्ने, तर त्यसको जुन भ्रष्टीकृत भएको थोत्रिएको गनाएको जुन खोल हो त्यो खोललाई फ्याँक्नुपर्छ भन्न हामीले खोजेको हौँ। त्यसैले यसमा यसरी बुझ्न म आग्रह गर्न चाहन्छु। बरु म प्रदीप विषयमा आग्रह गर्छु, हाम्रो त्यति लामो जुन छलफल पहिले भएकै थियो, म फेरि पनि उहाँले स्मरण गराउनु भयो, म अत्यन्त खुसी छु। त्यो चाहिँ यो 2062 सालको जेठको कुरा हो, जति बेला चाहिँ दिल्लीको चाहिँ गुडगाउँमा काङ्ग्रेस, एमाले र माओवादीको त्रिपक्षीय बैठक बोलाइएको थियो। त्यही आयोजना गर्नको निम्ति मलाई प्रचण्डजीले यतापट्टि कारबाही गरेर राख्ने, तर फेरि म नभइकन पनि नहुने जुन अवस्था थियो, त्यसैले त आफै गएर त्यो मिला भनेर पठाउनु भएको थियो। र मैले नै उहाँहरूसँग तिनै दुवै थरीसँग सम्पर्क गरेर भारतको चाहिँ हरियाणाको गुडगाउँमा त्यो त्रिपक्षीय जुन बैठक 2062 साल जेठको अन्त्यमा हामीले आयोजना गरेका थियौँ र त्यसमा उहाँले राख्नुभएको कुरा सही हो। त्यसैले त्यति बेला नै अब फेरि एउटा नयाँ शक्ति ढङ्गले जानुपर्छ, नयाँ ध्रुवीकरण चाहिँ हुनुपर्छ मैले भनेकै हो। त्योभन्दा अगाडि आदरणीय दुर्गाजीले पनि भन्नुभएकै हो, 34 सालमै पनि त्यति बेलाका कम्युनिस्ट काङ्ग्रेसका जुन धारहरू थिए त्यो पर्याप्त छैन, किन बीपीले पनि राष्ट्रिय मेलमिलाप भनेर राजासँग मिल्ने नीति लिइसकेपछि काङ्ग्रेसले पनि आफ्नो आदर्श छोड्यो, कम्युनिस्टहरू झन् विभिन्न घटकहरूमा बाँडिएर क्षतिविक्षत भइरहेका थिए। त्यसले त्यति बेला 34 सालको कुरा हो। त्यसै भएर त्यति बेला पनि हामीले अलि नयाँ ढङ्गले जानुपर्छ युवाहरूले भन्ने कुरा दुर्गाजीसँग भएकै हो। त्यसले यी दुईटा कडी मलाई खुसी लागेको छ आज उहाँहरू जस्ता ऐतिहासिक पात्रहरूलाई साथीले यहाँ जुटाइदिनु भयो। 34 सालमा नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने एउटा 23-24 वर्षको एउटा केटाले भनेको कुरो र पछि 62 सालमा एउटा परिपक्व अवस्थामा प्रदीप गेवाली जस्ता साथीसँग अब हामी सबै काङ्ग्रेस, एमाले, माओवादीभित्र भएका अलि अग्रगामी ढङ्गले सोच्ने, वैज्ञानिक ढङ्गले सोच्ने मान्छेहरू मिलेर नयाँ ढङ्गले जानुपर्छ है भनेको कुरा सत्य हो। र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि अब त्यो दिशामा जाने वस्तुगत अवस्था आयो भन्ने मेरो चाहिँ मान्यता हो। त्यसै भएको हुनाले नै संविधान सभाबाट संविधान जारी भएपछि नयाँ शक्ति निर्माण अभियानमा हामी लागेकै हो। यसलाई एक ढङ्गले बुझिदिन म आग्रह गर्छु। अब यहीँनिर प्रदीपजीले र दुर्गाजीले उठाउनुभयो, तैँले यो संविधान बनाएर त्यसलाई कार्यान्वयन नगरी किन छोडिदिस् भन्नुभयो। त्यसले संविधान कार्यान्वयन गर्ने भन्ने कुरा त धेरै लामो प्रक्रिया हुन्छ। संविधान सभाबाट संविधान जारी गर्नु मुख्य कुरा हो। नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट संविधान जारी भयो, नेपाली जनता सार्वभौम बने, यो मुख्य कुरा हो। त्यसैले अब यो संविधानमाथि टेकेर यसमा जे जति संशोधन गर्दै गए पनि हुन्छ, त्यो जनताले गर्ने हुन्छ। त्यसैले नयाँ शक्ति हामीले यस्तो एउटा निर्माण गऱ्यौँ जसले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र अन्य स्वतन्त्र मानिसहरू समेत मिलेर यस्तो एउटा शक्ति बनाऊँ जसले यो अहिले जारी गरिएको संविधानलाई अझ समृद्ध बनाउँदै एउटा संशोधन गरेर अगाडि लान सक्छ भन्ने सोचका साथै म त्यहाँबाट निस्किएको। म त्यहाँ माओवादी पार्टीभित्र मात्रै निस्किएर जो तपाईँहरू त्यहीँ हुनुहुन्छ नि प्रदीपजीहरू, तपाईँहरू काङ्ग्रेस र एमाले पनि मिल्दैन, एमाले र माओवादी पनि मिल्दैन, यो त सर्प भ्यागुतो र बिच्छी जस्तो भइरहेको छ त्यहाँ, उसले उसले उसको पुच्छर टोक्न खोजिरहेको छ, उसले उसको टोकेको छ भने त्यो त त्यो कहिल्यै पुग्दैन, त्यो भुमरीमा फसेर कहीँ पनि पुगिँदैन भनेर म त्यहाँबाट निस्किएको। मैले यो कुरो बुझेरै हो, यो तपाईँ त्यस्तो नभइदियोस् म चाहन्छु, मेरो पवित्र चाहना नभइदियोस्। तर जुन दिशामा यो गइरहेछ, हाम्रै तिनवटै संसदमा भएका साथीहरू यही ढङ्गले चाहिँ झगडा गरिराख्नुभयो भने, सरकार बनाउने गिराउने खेलमा मात्रै भइराख्नुभयो भने यसले चाहिँ आगामी 1.5 वर्षभित्र संविधान कार्यान्वयन गरेर जानुपर्ने जुन अवस्था छ त्यो नहुने खतरा छ। तिनवटै निर्वाचन सम्पन्न गर्नुपर्ने जुन अहिले आवश्यकता छ, अहिले भएका दलहरूलाई चाहिएको आफ्नै नेतृत्वमा चुनाव गराउनु पर्ने। किन गराउनु पर्ने भन्नुहोस् त? त्यसको अर्थ त धाँधली गरेर मात्रै चुनाव जितिन्छ भने हो नि। एमालेलाई एमालेकै नेतृत्वमा हुनुपर्ने, काङ्ग्रेसलाई काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्ने, माओवादीलाई माओवादीकै नेतृत्वमा हुनुपर्ने, किन भन्नुहोस् त? यहाँ जसको नेतृत्वमा भए नि हुन्छ नि, तर छिटो चुनाव गरेर मिलेर जाउँ, संविधानमा आवश्यक संशोधन गरौँ, मधेसी र जनजातिहरूका जुन माग छन् तिनलाई सम्बोधन गरौँ, स्थानीय निकायको पुनर्संरचना गरौँ, राज्य यो प्रदेशको सीमाङ्कन गरौँ र अनि निर्वाचन जाउँ पो भन्नु पर्थ्यो। अब म अन्यथा भन्न चाहन्न, प्रचण्डजी त्यत्रो सहयोग धेरै वर्ष काम गर्यो, सम्मान गर्छु। यदि म अहिले प्रचण्डजीको ठाउँ भएको भए म सत्तामा जान्न, तपाईँहरूले चाहिँ यही कुरा चाहिँ हामी गरौँ, म समर्थन गर्छु भन्नुपर्थ्यो। एमालेलाई पनि त्यसो, कि त एमाले त्यसो भन्नुपर्थ्यो कि त काङ्ग्रेसलाई भन्नुपर्थ्यो। तर मेरो त भनाइ के छ भने अब हामीले चाहिँ यस्तो तेस्रो हुने पार्टीले सरकारको नेतृत्व गर्ने प्रचलन नै छोडिदिनुपर्छ। हिजो बहुदलीय व्यवस्था पनि त्यहीँबाट बदनाम भयो। काङ्ग्रेस र एमाले ठुलो शक्ति थिए नि, तर 15-20 सिट भएको राप्रपालाई चाहिँ प्रधानमन्त्री बनाउने कहिले एमाले चन्दलाई बनाएको छ, काङ्ग्रेसले सूर्यबहादुर बनाएको छ भने त्यहीँबाट डिरेल भएको थियो। त्यसै गरेर चाहिँ पहिलो संविधान सभामा पनि हाम्रो माओवादी र काङ्ग्रेस मिलिएको भए त हाम्रा एमालेका साथीहरूलाई त्यो समस्या भेर्नु पर्दैन थियो नि। कहिले चाहिँ बिचरा माधवजीको टाउकोमा हालिएछ, कहिले झलनाथजीको टाउकोमा हालिएछ, भएन भने अहिले बिचरा प्रचण्डजी तेस्रो हुनुभएको छ, उहाँको टाउकोमा हालिएछ। त्यसैले यो तेस्रो पार्टीले नेतृत्व गर्ने यो प्रवृत्ति हामीले बदलिनुपर्छ। अब यो त अब हामीले भन्नु त छैन, हामी त नजाने गाउँको बाटै नसोध्नु भनेर छोडेर हिँडेका मान्छेले भन्न खोजेको होइन। मैले खालि के मात्रै भन्न खोजेको भने तैँले किन छोडिस् भनेको हुनाले त्यहाँ मात्रै छोडेर बसेको भए हामी पनि त्यही गोल चक्कर हामी फसिरहेको थियौँ। एउटा वैकल्पिक राजनीति धारा अगाडि सार्ने, वैकल्पिक विमर्श चलाउने वातावरण बन्दै थियो। त्यसरी त्यो वैकल्पिक विमर्श चलाउनेको निम्ति हामीले चाहिँ नयाँ शक्ति अभियान हामीले सुरु गरेका हौँ। यो कसैको विरुद्धमा होइन। म अहिले पनि 34 सालमा मैले आदरणीय दुर्गाजीसँग भनेको कुरा, 62 सालमा आदरणीय प्रदीपजीसँग भनेको कुरा म स्मरण गराउँदै सबैसँग आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी सबैले आग्रह पूर्वाग्रह छोडेर अगाडि बढौँ र नेपाललाई नयाँ दिशातिर लिएर जाउँ। यही नै म आग्रह गर्न चाहन्छु। सायद मैले अलि बढी समय लिएँ। म अब अन्त्यमा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब कतिपय यस्ता कुराहरू यहाँ एउटा कुरामा सचेत हुनैपर्छ। दुर्गाजीले पनि भन्नुभयो, कसैको पनि देवत्वकरण गरिनु हुँदैन। मान्छे भनेको गुण र दोषसहितकै मान्छे हुन्छ। विश्व ब्रह्माण्डका सबै चिज चाहिँ विपरीत तत्त्व बनेर त्यो बनेको हुन्छ। त्यसैले प्रत्येक मान्छेभित्र पनि उसका सकारात्मक र नकारात्मक ती दुवै कुरा चाहिँ राख्न हामीले सक्नुपर्छ। त्यसले कसैको जीवन लेख्दाखेरि उसका सकारात्मक सँगसँगै नकारात्मक तथ्यविहीन होइन, उसका कमजोर पाटो पनि त्यहाँ राखिदिनुपर्छ। किताबमा अलि सकारात्मक पाटाहरू बढी छन् र कमजोर पाटा कम, केही फाटाफुट्टा छन्। म अलि अन्तर्मुखी छु, त्यति हुँदैन भन्ने मेरा स्वभावहरू छन्, अन्य कतिपय कुराहरू पनि छन्। सायद अनिलजी अलिकति त्यहाँ हिचकिचाउनु भयो सायद, त्यसले दुर्बल र कमजोर पाटो पनि राखिदिँदाखेरि चाहिँ इमान्दारीपूर्वक त्यसलाई राखिदिँदा मान्छेले सच्चिने अवसर पाउँछ। त्यसैले त्यो दिशातिर पनि तपाईँले अर्को संस्करण निकाल्दाखेरि चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म यिनै शब्दका साथ तपाईँहरू सबैले जो साथीहरूले यति मेहनत गरेर अनिलजीले पुस्तक लेख्नुभयो, प्रकाशक साङ्ग्रिला बुक्सले प्रकाशन गर्यो र यहाँ टिप्पणीकर्ता साथीहरूले आएर टिप्पणी गरिदिनु भयो र तपाईँ श्रोता साथीहरूले आएर सुनिदिनु भयो, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै र मेरो आफ्नै परिवारभित्रका पनि आदरणीय बुबा अस्वस्थताका बावजुद पनि यहाँ आएर पुस्तक विमोचन गरिदिनु भयो, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै म अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।